अल्सरका बिरामीहरूले के खाने के नखाने, यसरी अपनाउनुहोस् स्वास्थ्य सतर्कता। सामान्यतया अल्सर भनेको क्यान्सरको प्रारम्भिक चरण हो भन्ने आम बुझाइ छ। पेटसँग सम्बन्धित यो रोग खानपानकै कारणले लाग्ने गर्छ। पेटमा अल्सर भएमा पीडा नाइटोबाट सुरु भई छातीसम्म दुख्छ। समयमै उपचार नगरे यसले भयानक समस्या पनि निम्त्याउन सक्छ। अल्सर भनेको अङ्ग्रेजी नाम हो। यसको नेपाली उल्था गर्दा घाउ भन्ने बुझिन्छ। अल्सर भएपछि क्यान्सर हुन्छ भन्ने हाम्रो आम बुझाइ छ, जुन गलत हो। अल्सर शरीरको जुनसुकै भागमा पनि हुन सक्छ। जसरी छालामा घाउ हुन्छ त्यसैगरी पेटमा, आन्द्रामा, खाना मिल्ने साइडमा पनि घाउहरू हुन्छन् र यही नै अल्सरको स्वरूप हो। समयमै रोग पत्ता लगाएको खण्डमा यसलाई सजिलै निको पार्न सकिन्छ। कुनै कुनै अल्सरहरू भने जटिल हुन्छन् र क्यान्सरको सम्भावना पनि उत्तिकै हुन्छ। जानिराखौँ शरीरको कुन कुन भागमा अल्सर हुन्छ त। अल्सर मुखदेखि मलद्वारसम्म कुनै पनि अङ्गमा हुन सक्छ। पेट तथा सानो आन्द्राको अल्सरले भने प्रायलाई सताउने गर्छ। ठुलो आन्द्रामा पनि अल्सर हुन सक्छ। मुखको भित्री भागमा, जिब्रोमा घाउ हुँदा पनि अल्सर हुन्छ। के कारणले हुन्छ त अल्सर? पेटमा ब्याक्टेरियाको संक्रमणका कारण तथा गलत खानपान, धेरै पिरो र मसालेदार खाना, अस्वस्थकर जीवनशैलीको कारण अल्सर हुन्छ। खराब खानपान र खाने शैलीका कारण धेरैलाई ग्यास्ट्रिक हुने गर्छ र त्यही ग्यास्ट्रिक बिग्रिएर पछि अल्सर हुन्छ। अल्सरको मुख्य कारण पेटमा हेलिकोब्याक्टर पाइलोर नामक ब्याक्टेरियाको संक्रमणले हुन्छ। यस्तो जीवाणु सर्ने तरिकाहरू फरक फरक छन्। खराब पानीका कारण यो जीवाणु सर्न सक्छ। चिकित्सकको सल्लाह बिना लामो समयसम्म एन्टिबायोटिक, पेनकिलर र स्टेरोइडको औषधिको प्रयोग, मद्यपान गर्नाले पनि अल्सरको समस्या निम्तन सक्छ। यसका लक्षणहरू जानिराखौँ। अल्सर भएमा शरीरमा विभिन्न लक्षणहरू देखा पर्छन्। पेट दुख्ने, छाती पोल्ने, अमिलो पानी आउने, बान्ता हुने, छिटो भोक लाग्नु वा खान मन नलाग्नु, तौल घट्नु, शरीरमा हेमोग्लोबिन कमी हुनु यसका लक्षणहरू हुन्। अब रोकथाम र उपचार कस्तो छ त? मुख्य कुरा भनेको स्वस्थ खानपान र सफा पिउने पानीको प्रयोग गर्नु नै यो रोग लाग्न नदिनु सबैभन्दा राम्रो उपाय हो। अल्सर हुने मुख्य कारण पत्ता लगाई त्यसको उपचार गरिन्छ। अल्सरको उपचार गर्नु अघि अल्सर सामान्य हो या जटिल कस्तो छ त्यो पत्ता लगाउनुपर्छ। सामान्य नै छ भने औषधिले ठिक गर्न सकिन्छ, तर रगत बगिरहेको छ, आन्द्रा फुट्यो भने यसलाई जटिल मानिन्छ र यस्तो अवस्थामा सर्जरी नै गर्नुपर्ने हुन्छ। एन्डोस्कोपीको माध्यमद्वारा सामान्य या जटिल अवस्थाबारे थाहा पाउन सकिन्छ। साथै अवस्था हेरी एन्डोस्कोपी थेरापीबाट पनि उपचार हुन्छ। खानपानका लागि भने बिरामीले आफ्नो अवस्था हेरेर के खाँदा गाह्रो भएको छ त्यस्तो खाना खानु हुँदैन। नियमित भोजनको रूपमा सादा खाना र शरीरलाई आवश्यक पर्ने पौष्टिक तत्त्व भएको खानेकुरा खानुपर्छ। मद्यपान, धुम्रपान सेवन गर्नु हुँदैन। अत्याधिक पिरो, अमिलो, चिल्लो, कोल्ड ड्रिङ्क्सहरूको सेवनबाट पनि बच्नुपर्छ।